एभ्रिवान, नमस्ते। म हुँ ममता। हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। म आज हजुरहरूको लागि सिमीको बिउ र आलुको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँहरूलाई लाग्दो होला कहाँबाट ल्यायो होला त बिउ सिमीको, अहिले कि सिजन पनि छैन। यहाँहरूलाई सबै मैले भन्छु है त, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला प्लिज प्लिज। अब यहाँ मैले देखाइरहेको छु सिमीको र आलुको रेसिपीमा के के मसला चाहिन्छ त। हरियो खुर्सानी, टमाटर, प्याज, दालचिनी, गरम मसला, यसै गरी सुकेको खुर्सानी, लसुन, तेजपात, धनियाँ र सरसो लिएको छु। अब मिक्सीमा पिस्नको लागि लसुन राखेर गरम मसला पनि राखिदिए, दालचिनीहरू, तेजपात पनि राखिरहेको छु। यसलाई चुटाइदिरहेको छु किनकि अलि लामो लामो छ, त्यही भएर तेजपात पिसेर हाल्नुहुन्छ भने एकदमै टेस्टी बनेर तरकारी तयार हुन्छ। तोरी धनियाँ पनि राखिदिए, थोरै पानी पनि हालेर अब यसलाई पिसेर देखाउँछु यहाँहरूलाई। मसला पनि पिसेर तयार गरिसकेको छु र कति थोरै मसला थियो र कति धेरै भएको छ हेर्नु त। पिसेर मिक्सीमा प्याज टमाटर अनि काटेर मैले तयार गरेको छु। हरियो खुर्सानीलाई पनि मसिनो गरेर चप गरेर लिइसकेको छु र अब चाहिँ यहाँ बिउ देखाइरहेको छु, सिमीको बिउ भर्खरै ताजा देखिरहेको छैन र, जुन अहिले सिमी फल्दा फल्दै अलिअलि छिपेको हुन्छ सिमी, अनि त्यहाँबाट निकाल्दा बिउ यस्तै हुन्छ होइन, त्यस्तै देखेछ एकदमै ताजा। यहाँहरूलाई लाग्यो होला कसरी पायो त यतिखेर सिमी, किनकि सिजन पनि छैन। पोहोर सालको मैले सिमी फलेको थियो र त्यही छिपेको सिमीहरूलाई सुकाएर बिउ निकालेर स्टोर गरेर राखेको थियो डब्बामा, त्यही बिउ हो। रातभरि यसलाई भिजाएर लिएको छु, फुलेर ठुलो ठुलो भइसकेको छ, एकदमै ताजा ताजा देखिरहेको छ। र आलुलाई पनि बोइल गरेर लिएको छु। आलुलाई पनि यसै गरी अब छिलेर तयार पार्छु। सबै आलुलाई यसै गरी यहाँहरूलाई छिलेर देखाउँछु। आलु त छिल्न सबैलाई आउँछ, तर म आफ्नो स्टाइलमा छिलेर देखाइरहेको छु एकदमै बिस्तारै बिस्तारै। अब सबै आलुलाई छिलेर पनि मैले तयार गरिसकेको छु। प्लेटमा हालेर देखाइरहेको छु यहाँहरूलाई, हेर्न सक्नुहुन्छ। हल्का हल्का दबाए हातले, पुरै फुटाएको छैन, किनकि म पकाउँदा पकाउँदा फुटाउँछु। यदि यहाँहरूलाई यस्तै ठुलो ठुलो आलु मनपर्छ भने नफुटाउँदा पनि हुन्छ, तर हल्का मैले हातको हत्केलाले दबाएर लिएको छु। तेल पनि तातो भइसकेको छ र 5 फोरन राखेँ फुर्नको लागि। लगत्तै फेरि तेजपत्ता पनि पिसेर पनि लिएको छु र फोरन पनि हालिदिएँ, हरियो खुर्सानी पनि हालिदिएँ र यसै गरी प्याजलाई पनि हालिदिएँ। केही बेर एकैछिन छोडिदिएर फेरि मैले टमाटरलाई पनि हालेको छु। अब टमाटर प्याजलाई मिक्स हुने गरी एकैछिन चलाएँ र लगत्तै मसला पनि हालिदिएँ। मसला प्याज मिक्स हुने गरी चलाउँदै र केही बेर पकाउनु पर्ने हुन्छ। एकैछिन चलाएर स्वाद अनुसार 1 चम्चा नुन पनि हालेँ र आधा चम्चा बेसार पनि हालिदिएको छु। यसलाई अब एकदमै राम्रोसँग रातो हुने गरी कलर मसलाको आउने गरी भुट्नुपर्ने हुन्छ। प्याज टमाटर पनि गलोस् र मसला राम्रोसँग भुटेर तयार होस् भनेर यतिको भुटिसकेछ र आलु र सिमीको बिउलाई एकैचोटि मैले हालिदिएँ। अब चाहिँ मसलाहरूसँग चलाउँदै अनि भुट्दै जानुपर्ने हुन्छ। राम्रोसँग यसको मसलाको पानी नसुक्ने जालसम्म अलि एकछिन केही बेर यसलाई भुट्नुपर्ने हुन्छ। र पनौले हल्का हल्का मैले फुटाइदिरहेको छु आलुलाई। यसले गर्दा के हुन्छ कि हाम्रो ग्रेभी अलि बाक्लो हुन्छ आलु फुटाइदियो भने। यदि यहाँहरूलाई मन पर्दैन भने ठुलो ठुलो राख्दा हुन्छ, तर अलिक ग्रेभी बाक्लो मनपर्छ मलाई, त्यही भएर मैले अलिअलि दबाइदिएँ, फुटाइदिएँ। अनि मसला पनि भुटिसकेको छ, पानी पनि हालिदिएँ। मैले थोरै ठिक्कको पानी लिएको छु, आधी लिटर जति। यदि यहाँहरू कतिको झोल मनपर्छ यहाँहरूलाई आफ्नो आवश्यकता अनुसार पानी घटबढी थप्न सक्नुहुन्छ। अब हेर्नु त तरकारी उम्लिन थालिसकेको छ। मैले तरकारीमा यतिको झोल राख्छु, एकदमै अलि यो सिमीको बिउको झोल नै मिठो लाग्छ, त्यही भएर बाक्लो ग्रेभी बनेर तयार भइरहेको छ। अलि उम्लिन थालिसकेको छ तरकारी। अब मैले चाहिँ ग्यासलाई सानो पारिदिएको छु र यहाँ चाहिँ पुदिना लिएको छु। यहाँहरूलाई लाग्यो होला के छ, पुदिना मैले लिएको छु है। यो पुदिना हालेर बनायो भने एकदमै स्वादिलो र मिठो बनेर तयार हुन्छ। यदि यहाँहरूलाई पुदिना मनपर्छ भने, खान मन छ भने कमेन्ट गर्नुहोला। मेरो आँगनामा धेरै पुदिना छ, मैले धेरै पुदिनालाई रोपेको छु। अब यो तरकारी हेर्दै खाउ खाउ छैन र।
पाकेर तयार भइसकेको छ र कस्तो लाग्यो? आशा लिएको छु कि राम्रो लाग्यो होला आलु र सिमीको बिउको तरकारी। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला र आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने, यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई फुल वाच पनि गरिदिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नु भएको छैन भने फेसबुक पेजलाई फलो पनि गरिदिनु होला। हस् त, बाबा।